आदरणीय दर्शकबिनहरू नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ पिजिसी मिक्स। पिजिसी मिक्स घर जग्गा सेगमेन्ट अन्तर्गत आज पनि एक नयाँ घडेरी घर जग्गाको भिडियो ल्याउने क्रमलाई निरन्तरता दिँदै आज पनि एक आकर्षण घरको बारेमा भिडियो लिएर आएको छु। जुन घरसम्म आउनको लागि तपाईँले अहिले देखिराख्नु भएको लोकेसन जुन पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत पर्ने लमै भालुबाङ सदर खण्डको पिपरीदेखि करिब 10 मिनट जति दक्षिणतर्फ लाग्नुभयो भने आउँछ यो लोकेसन जुन तपाईँले देखिरहनुहुन्छ हो। यो बाटोबाट सिर्फ यहाँनिर आउनुभयो भने आज बिक्रीमा रहेको घर भनेको हेर्नुहोस् यही घर हो जुन तपाईँले देखिराख्नु भएको छ। यो दुई फ्ल्याटको घर चाहिँ आज बिक्रीमा रहेको छ र यस घरको बारेमा सम्पूर्ण जानकारी तपाईँहरूलाई दिनेछु र यो कुन ठाउँमा रहेको छ र यसको भित्र कोठाहरू के कति रहेका छन् सम्पूर्ण बारेमा चाहिँ तपाईँहरूलाई जानकारी दिनेछु। दर्शकबिनहरू, यो लोकेसनमा आइसकेपछि तपाईहरूलाई जुन घर यसको क्षेत्रफल भनेको 1 कट्ठा 17 धुर यो टोटल क्षेत्रफल रहेको छ र यो घरको यो कतिमा बनेको छ लगायत यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। सबै भित्र गएर के कतिमा बनेको सम्पूर्ण जानकारीहरू दिनेछु। र यो घर तपाईँको 1 कट्ठा 17 धुर चाहिँ यसको पुरै क्षेत्रफल रहेको छ र यो दुई फ्ल्याटको घर हो। तपाईँले अगाडि पनि देख्न सक्नुहुनेछ, यो किसिमको रहेको छ र यसको वरिपरि पनि तपाईँले यहाँ देख्न सक्नुहुनेछ, एकदम बोट बिरुवाहरू सबै रहेको छ। र जुन यो घरबाट फेरि पनि अर्को घर, यो किसिमको घर, चार कोठाको घर, अर्को घर पनि बन्ने किसिमको जग्गा रहेको छ। र यसको वरपर हेर्नुहोस्, यहाँ गोठ पनि रहेको छ र तपाईँहरूलाई म अब चाहिँ भित्र लगेर चाहिँ देखाउँछु। र यसको यो घर चाहिँ तपाईँको पूर्व मोडातिर चाहिँ फर्किएको छ, हेर्नुहोस्। र योदेखि यो क्षेत्रफलमा पनि बाँकी रहेको छ र म तपाईँहरूलाई यो अगाडि स्पेस यति रहेको छ, तपाईँलाई म भित्र गएर चाहिँ देखाउँछु कतिमा बनेको छ भन्ने कुरा। र यो चाहिँ पूर्व मोडा फर्केको घर हो र 12 मिटर चाहिँ यसको घरको मात्र चौडाइ रहेको छ र टोटल जग्गाको भनेको चाहिँ 19 मिटर चाहिँ मोडा र पिछोडा चाहिँ 34 मिटरको रहेको छ। र म अब भित्र आइसकेपछि त यो चाहिँ तपाईँको स्पेस यो किसिमको रहेको छ, हेर्नुहोस्। यो किसिमको यो बैठक कोठा भनौँ, यसलाई चाहिँ बैठक कोठा भन्न मिल्दछ। र त्यसपछि यसको लगत्तै तपाईँहरू यहाँ जानुभयो भने यो चाहिँ बाहिरबाट आउने र यो एउटा कोठा यहाँ रहेको छ र तपाईँको यहाँनिर एउटा कोठा र गएर चाहिँ यतातिर चाहिँ एउटा कोठा रहेको छ तल्लोमा। र यसको पछाडिको ब्याकग्राउन्ड के कस्तो छ त्यसको बारेमा चाहिँ तपाईँलाई जानकारी दिन रहेको छु। र यसको घर पछाडि एउटा खोर रहेको छ र यो घरको यो पिँढीदेखि चाहिँ तपाईँको योसम्म पनि ग्याप रहेको छ र पछाडि तपाईँको एउटा व्यवस्थित किसिमको खोर रहेको छ, त्यो चाहिँ देख्न सक्नुहुनेछ। अहिले पनि यहाँ कुखुराहरू रहेका छन्, यी हेर्नुहोस् एउटा फर्मै रहेको छ। र तपाईँहरूले केही बिजनेस गर्न चाहनुभयो भने पनि तपाईँको तत्काल केही गर्नु पर्दैन, यो घर र यो जग्गा खरिद गर्नुभयो भने यो सहितै तपाईँको यो खोर पनि आउने गर्दछ। यो चाहिँ कृषि फर्म हो, हेर्नुहोस्। र यो यहाँनिर बोट रहेको छ र यहाँ यो घर र यो किसिममा चाहिँ यो किसिमको बगैँचाहरू, फुलहरू यसरी चाहिँ बनाइएको छ। र एउटा यो म तपाईँलाई यो पछाडिको लोकेसन देखाएको छु र यसको यो साइडमा जानुभयो भने यहाँ एउटा टोयलेट रहेको छ र यहाँ खानेपानीको लागि चाहिँ यसरी नल्काहरू चाहिँ राखिएको छ, हेर्नुहोस्। र यहाँ मोटरको व्यवस्था पनि रहेको छ र तपाईँले यहाँ बाख्राको खोर पनि रहेको छ र यहाँ यो चाहिँ कुखुराको खोर हो, अर्को कुखुरा। यहाँ चाहिँ लोकल कुखुराहरू पालिएको छ र यसरी तपाईँ आउनुभयो भने यहाँ लोकल कुखुराको लागि चाहिँ यसरी बन्दोबस्त गरिएको छ। यो अर्को खोर छ र यसको पछाडि पनि यसको तल पनि ढलान गरिएको छ र एउटा बाहिर चाहिँ यो किसिमका कुखुराहरूको लागि चाहिँ यसरी चाहिँ पालिएको छ, त्यो तपाईँले देख्न सक्नुहुनेछ। र अब मैले तपाईँलाई यो घरको माथिल्लो फ्ल्याटमा गएर पनि कोठाहरू चाहिँ देखाउँछु। र यसको पछाडि जुन खोरहरू रहेको छ, यो किसिमका यिनी कागतीको बोटहरू पनि रहेको छ, हेर्न सक्नुहुन्छ कागतीका बोटहरू। र यहाँ गोबर ग्यासको लागि खानाको लागि बनाउन लागि गोबर ग्यासको पनि रहेको छ। र यतातिर एकदम जमिन पनि एकदम खाली जमिन रहेको छ, हेर्नुहोस् योहरू बनाइसकेपछि। र तपाईँलाई म अब यो घरको माथिल्लो र पछाडिबाट हेर्दाखेरि यो घर यो किसिमको देखिन्छ, हेर्नुहोस् यो किसिमको यो घर यो किसिमको घर देखिन्छ। पछाडिबाट हेर्दाखेरि सिसाहरू लागेको छ र यसरी तपाईँले हेर्न सक्नुहुनेछ, देखिराख्नु भएको होला। अब म तपाईँलाई चाहिँ भित्र लगेर चाहिँ देखाउन लागिरहेको छु। अब म भित्र गइसकेपछि अब सिधै भित्र जाँदाखेरि हेर्नुहोस् यो किसिमको सिँढी रहेको छ यो। र सिँढी भइसकेपछि र हामी माथि आइसकेपछि तपाईँले देख्न सक्नुहुनेछ यो किचन रहेको छ सुरुमै। र यो किसिमले चाहिँ किचन बनाइएको छ, तपाईँ देख्न सक्नुहुन्छ सुरुमा माथि जाँदाखेरि। र यहाँबाट हामी थोरै मात्र अगाडि गयौँ भने यो चाहिँ बाहिर जानको लागि ढोका रहेको छ। र यो ढोकाबाट तपाईँहरू बाहिर जानुभयो भने यहाँ बरन्डा रहेको छ स्पेस बस्नको लागि। र यसैसँग यो यहाँ देख्न सक्नुहुन्छ। र एउटा यो कोठा रहेको छ माथिल्लो फ्ल्याटमा। माथिल्लो फ्ल्याटमा तीनवटा कोठा, एउटा किचन र अगाडि एकवटा बरन्डा र एउटा टोयलेट रहेको छ, टोयलेट बाथरुम। र यो अर्को कोठा रहेको छ। र त्यसै यो चाहिँ तपाईँको टोयलेट हो। र अर्को भनेको चाहिँ यो जुन रहेको छ यो चाहिँ अर्को कोठा हो। यो कोठा चाहिँ अर्को कोठा रहेको छ, त्यो देख्न सक्नुहुनेछ तपाईँहरूले। र यो अर्को कोठा। र यसै गरेर तपाईँलाई म अब माथि यसको टपमा लगेर चाहिँ देखाउन चाहन्छु। र तपाईँको अगाडिबाट हेर्दाखेरि भ्यू कस्तो देखिन्छ भन्ने लाग्यो होला। र तपाईँहरू अगाडि जानुभयो भने अगाडिबाट तपाईँले यो किसिमको भ्यूहरू, बाहिरको भ्यूहरू देख्न सक्नुहुनेछ। र यसको यो साइडमा जानुभयो भने यहाँ चाहिँ लिचीहरू, आँपहरू, फलफुलहरू रहेको छ। र अघि नै देखाएको गोठहरू र फर्महरू त्यहाँ रहेको छ। जुन तपाईँले माथि त्यो रुखहरू देखिराख्नु भएको छ, तपाईँलाई जुम गरेर पनि देखाउँछु। हो, त्यहाँको रुखसम्मको चाहिँ यसको क्षेत्रफल रहेको छ। यो चाहिँ अगाडिका बोटहरू, यो फलफुलहरू रहेको छ, हरियाली रहेको छ। र यसरी तपाईँले भ्यूहरू पनि हेर्न सक्नुहुनेछ। यो किसिमको भ्यूहरू देखिन्छ अगाडिका घरहरू यिनीहरू। र यो यहाँबाट हेर्दाखेरि चाहिँ तपाईँको यो पिच गरेको छ, यहाँ खोलाहरू रहेको छ, यो बाटो हो। र यो बाटो तपाईँले देखिराख्नु भएको छ, यो बाटो नक्सामै 7 मिटरको बाटो रहेको छ। र त्यो बाटो छोडेर चाहिँ यसको क्षेत्रफल भनेको 1 कट्ठा 17 धुरमा बनेको छ। र यसको प्राइस के कति लगाए सम्पूर्ण जानकारी मैले तपाईँहरूलाई यो भिडियोको अन्तिममा र यो भिडियो गर्ने क्रममा भन्ने छु। र यो साइडमा हेर्नु हो भने यहाँ देख्न सक्नुहुनेछ यो किसिमका फुलहरू पनि रहेको छ। र यो घरदेखि जुन यो त्यहाँको खेत देख्नुभएको छ यहाँसम्मको बाँकी जमिन पनि रहेको छ। र यो घर पूर्व मोडामा फर्किएर बनेको छ। र यसको तल्लो कोठामा चारवटा, तल्लो फ्ल्याटमा चारवटा कोठा, एउटा बरान्डा र माथि चाहिँ तपाईँको तीनवटा कोठा, एउटा किचन र एउटा चाहिँ बरान्डा रहेको छ। र तपाईँलाई मैले यसको साइडतिरबाट देखेर राखेको छु, साइडमा चाहिँ यसो वाल रहेको छ। र यो घर पेन्टिङ चाहिँ भएको छैन र तपाईँहरूले पेन्टिङ गर्नुभयो भने करिब करिब 1-1.5 लाख रुपियाँ खर्च गरेर पेन्टिङ गर्नुभयो भने एकदम राम्रो किसिमको घर चाहिँ तपाईँले यो एकदम राम्रो हुनेछ। र यो भर्खरै बनेको घर हो र घरधनीलाई एकदम आवश्यक परेको हुनाले र बिक्री गर्न खोजिराख्नु भएको छ, उहाँलाई समस्या परेको हुनाले। र तपाईँलाई अहिले देखिराख्नु भएको छ यो चाहिँ कुखुरा फर्म हो र तपाईँले यो सँगै कुखुरा फर्म पनि पाउन सक्नुहुन्छ। र यो यसको क्षमता भनेको 800 देखि 1000 कुखुराहरू चाहिँ यो फर्ममा मजाले अट्छ। र यो कुखुरा फर्मदेखि यो घरसम्मको दूरी चाहिँ यति रहेको छ, हेर्नुहोस्। र यो पनि ग्याप रहेको छ र ग्यापमा तरकारी खेती, फुलहरू र फल, यहाँ चाहिँ बोटहरू, अनारका बोटहरू लगायत मेवाहरू यिनीहरू पनि रहेको छ। यो चाहिँ कुखुरा हो, यो कागती खेती तपाईँलाई म माथिबाट चाहिँ देखाइरहेको छु। यो कागतीको बोट पनि रहेको छ र पर चाहिँ पोखरी देख्न सक्नुहुनेछ, यो पोखरीहरू पनि रहेको छ। यो किसिमको भ्यूहरू रहेको छ हेर्नुहोस्। र यो जुन यो बोटहरू देखिराख्नु भएको छ, यो बोट पनि सम्पूर्ण चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। अब चाहिँ म तपाईहरूलाई माथि लगेर चाहिँ माथिको चाहिँ भ्यू चाहिँ देखाउन लागिरहेको छु। र तपाईहरूलाई अब म सब माथि गएर चाहिँ माथिको भ्यू चाहिँ देखाउन लागिरहेको छु। र यहाँ यो किसिमको सिँढी रहेको छ र यो पेन्ट गर्न चाहिँ बाँकी नै रहेको छ। पेन्ट गरेपछि चाहिँ यसरी तपाईँहरू गइसकेपछि यहाँ चाहिँ हामी टपमा आइरह्यौँ। यहाँ टपमा चाहिँ एउटा सानो स्पेस रहेको छ र यहाँ माथि गइसकेपछि अब तपाईँहरूलाई मैले माथिको भ्यू चाहिँ देखाउन लागिरहेको छु। हेर्नुहोस् माथिको भ्यू, माथिबाट चाहिँ कस्तो देखिन्छ त, माथिबाट भ्यू हेर्नुहोस्, माथिबाट चाहिँ यस्तो किसिमको देखिन्छ हेर्नुहोस्। र तपाईँलाई यसरी माथि र यहाँबाट चाहिँ माथि टपमा चाहिँ गएर चाहिँ तपाईँहरूले माथि चाहिँ ट्याङ्की रहेको छ। माथि चाहिँ तपाईँको खाना पानीको लागि चाहिँ ट्याङ्की राखिएको छ। र यहाँ टपबाट चाहिँ हेर्नु भने यो किसिमको भ्यू चाहिँ देख्न सक्नुहुनेछ। टपबाट हेर्नुहोस् यो किसिमको। तपाईँलाई अहिले म टपमा ल्याएको छु र यसको जग्गा भनेको यो टिन रहेको छ। यो टिनसम्म चाहिँ यसको जग्गा हो र खोर लगायत तपाईँहरूलाई यसको छेउमा चाहिँ माछा पोखरी रहेको छ। यो माछा पोखरी चाहिँ अरू पनि जग्गामा बनेको हो। म तपाईँलाई एकदम टपमा आएर चाहिँ देखाइरहेको छु। टपबाट चाहिँ भ्यूहरू चाहिँ हेर्न सक्नुहुनेछ। हेर्नुहोस् यस्तो राम्रो भ्यू रहेको छ, डाँडा काँडाहरू यस्तो राम्रोसँग। र यो जुन देख्ने यो डामोटो रोड हो, यो डामोटो रोड हेर्नुहोस्। र यो स्कुल तपाईँले देख्न सक्नुहुन्छ, यो देखिराख्नु भएको छ, यो चाहिँ स्कुल हो। र यो सबै हेरिसकेपछि यो घरको प्राइस के कति होला लगाइराखेको होला तपाईँहरूलाई। र यसको प्राइस घरधनीले चाहिँ टोटल प्राइस एक, यसको पहिला सुरुमा तपाईँलाई क्षेत्रफल भन्छु। र यसको क्षेत्रफल भनेको 1 कट्ठा 17 धुर रहेको छ टोटल चाहिँ। र यसमा तपाईँहरूले प्राप्त गर्ने भनेको एउटा यो फर्म देखिराख्नु भएको छ, यो कुखुरा फर्म, यो चाहिँ तपाईँले प्राप्त गर्नु सक्नुहुनेछ। र एकवटा चाहिँ तपाईँको गोठ रहेको छ, त्यो पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र यसको सम्पूर्ण सहित यसको मूल्य भनेको चाहिँ 1 करोड 10 लाख भन्नुभएको छ घरधनीहरूले। र तपाईँले त्यसको लागि म घरधनीको फोन नम्बर पनि डिस्प्लेमा राखिदिनेछु, तपाईँले त्यस सिधै चाहिँ कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। र यो सँगै जुन घर बनिरहेको छ र यो सँगै अर्को घर पनि त्यसको छेउमा चाहिँ बन्न सक्ने किसिमको चाहिँ बन्ने किसिमको जग्गा पनि प्राप्त गर्न सक्नुहुनेछ। र यसको टोटल 1 कट्ठा 17 धुर प्लस घर अनि गोठ, कुखुराको फर्म सम्पूर्णको मूल्य भनेको चाहिँ 1 करोड 10 लाख रुपियाँ रहेको छ। र तपाईँलाई मन पर्यो भने डिस्प्लेमा रहेको फोन नम्बरमा चाहिँ तपाईँले कन्ट्याक्ट गरेर सोध्न सक्नुहुनेछ। र यसको लोकेसन कहाँ हो भन्ने लागिरहेको छ भने यो चाहिँ दाङ जिल्ला राप्ती गाउँपालिका देउखुरीमा रहेको छ। र तपाईँहरूलाई यो घर मन पर्यो भने डिस्प्लेमा रहेको मोबाइल नम्बरमा कन्ट्याक्ट गरेर सम्पर्क गर्न पनि सक्नुहुन्छ। हवस् त दर्शकबिनहरू, आजलाई म बिदा चाहन्छु र आगामी दिनहरूमा यस्तै घर जग्गा लगायत अन्य जानकारीमूलक भिडियोको साथ उपस्थित हुने बाचासहित आजलाई बिदा चाहन्छु। हवस् त, नमस्कार।